नमस्कार, म राजु गौतम, यहाँहरूलाई स्वागत छ सिएसआई इडियु च्यानलमा। यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला। आउनुहोस् आजको टपिक सुरु गरौँ। सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको क्लासमा। आजको क्लासमा चाहिँ हामी पासपोर्ट साइज फोटो कसरी बनाउने भन्ने कुरा चाहिँ प्र्याक्टिस गर्नेछौँ। फोटोसप सफ्टवेयरबाट पासपोर्ट साइजको फोटो तपाईले आफै बनाउन सक्नुभयो भने तपाईसँग भएको मोबाइलले आफ्नो फोटो खिचेर त्यो फोटोलाई पासपोर्ट साइज फोटो तपाईले प्रिन्टरबाट आफै प्रिन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईले समय र पैसाको बचत गर्न सक्नुहुनेछ। आजको यो क्लासमा चाहिँ यसरी पासपोर्ट साइज फोटो कसरी बनाउने र तपाईलाई एउटा च्यालेन्ज पनि दिएको छु मैले। आजको च्यालेन्ज चाहिँ के छ भने तपाईले यो फुल भिडियो हेरिसक्नुहोस्, त्यस पछाडि पासपोर्ट साइज फोटो बनाउनको लागि चाहिँ नजानेर देखाउनुहोस्, जानेर होइन नजानेर देखाउनुहोस्, किनभने यो भिडियो हेरिसके पछाडि पासपोर्ट साइज फोटो बनाउन नजान्ने चान्सेसै हुँदैन। त्यसैले आजको क्लासभित्र तपाईहरुलाई स्वागत गरेँ। यो भिडियो फुल हेर्नुहोला र भोलिदेखि तपाईले आफै आफ्नो मोबाइलले खिचेर पासपोर्ट साइज फोटो बनाउनुहोला। मैले सबैभन्दा पहिले फोटोसप खोल्न चाहे। म आजको क्लासमा तपाईहरुलाई लान चाहन्छु। सबैभन्दा पहिले विन्डोज प्लस are की थिच्नुहोस्, त्यस पछाडि PHOTOSHOP Photoshop यसको एप्लिकेसन फाइल नेम छ। यो प्रोग्राम खोल्नुहोस्। फोटोसप प्रोग्राम खुलिसक्यो र खुलिसके पछाडि अब तपाईले पहिलो पटक गर्नुपर्ने चाहिँ कुरा के हो भने कुनै फोटोलाई तपाईले कम्प्युटरमा सेभ गरेको हुनुपर्छ। तपाईले आफ्नो मोबाइलबाट एउटा फोटो खिच्नुहोस्, त्यस पछाडि त्यो फोटोलाई चाहिँ फोटोसपमा ल्याउनुहोस्। फोटोसपमा फोटो ल्याउनका लागि यो खाली भाग देखिराख्नु भएको छ, यो खाली भागमा कुनै ठाउँमा डबल क्लिक गर्नुहोस्। त्यस पछाडि मैले चाहिँ यहाँनिर डेस्कटपमा फोटो राखिराखेको छु। त्यो डेस्कटपमा भएको कुनै एउटा फोटो पासपोर्ट साइज फोटो बनाउनका लागि योग्य फोटोलाई म ल्याउँछु। अहिलेको लागि जुनसुकै फोटो ल्याए पनि भयो। मैले कुनै एउटा फोटोलाई चाहिँ ओपन गरेँ, यहाँनिर यो फोटो ओपन गरेँ। यो फोटो त अहिले फुल फोटो खिचेको छ। यो फोटोलाई अब पासपोर्ट साइज फोटो बनाउनका लागि म यसको फोटो मात्रै, मान्छे मात्रै क्रप गरेर एउटा सेतो ब्याकग्राउन्ड भएको पेजमा लान्छु र त्यहाँनिर चाहिँ क्रप गरेर म पासपोर्ट साइज फोटो बनाउनका लागि पहिले योग्य फोटो बनाउँछु। यसरी तपाईले सेतो पर्दामा आफै फोटो खिच्नुभयो भने यो दुःख हुन्न, सिधै क्रप गर्दा हुन्छ। तर मैले चाहिँ त्यसो गरेको छुइनँ। यो फोटो अर्कै सिनमा छ। यो फोटोलाई चाहिँ म अब फोटो काटेर अर्को पेजमा लान्छु। नयाँ पेज ल्याउनका लागि फाइलमा गएर न्यूमा मैले क्लिक गरेँ। न्यूमा क्लिक गरेपछि कुनै एउटा साइज जुनसुकै साइजको हुन्छ, अहिले 8 बाई 12 को रहेछ, केही फरक परेन, म त्यो साइजमा एउटा चाहिँ पेज ल्याएँ। यो पेज ल्याइसके पछाडि अब यो फोटोलाई चाहिँ म फोटो मात्रै काटेर लान चाहन्छु। त्यसैले यसको लागि मैले कुनै एउटा फोटोसपको टुल्स प्रयोग गर्नुपर्ने हुन्छ। पेन टुल प्रयोग गरे पनि भयो या त यहाँबाट हामीले ल्यासो टुल प्रयोग गरे पनि भयो। अहिले चाहिँ छिटोको लागि म म्याग्नेटिक ल्यासो टुल प्रयोग गर्नेवाला छु। म्याग्नेटिक ल्यासो टुलको चलाउनका लागि चाहिँ तपाईले सबैभन्दा पहिले म्याग्नेटिक ल्यासो टुल सेलेक्ट गर्नु पर्यो। त्यस पछाडि यसको कुनै स्टार्टिङ ठाउँमा चाहिँ क्लिक गर्ने। यसलाई चाहिँ तपाईहरुले एफ गरेर अरू कुराहरू लुकाउन सक्नुहुन्छ, एफ सर्टकट की प्रेस गरेर, अनि यसलाई कन्ट्रोल प्लस गरेर जुम गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि स्पेस थिचेर तपाईले यताउता सार्न पनि सक्नुहुन्छ। यो सबै जरुरी छैन, किनभने तपाईले सिधै यो फोटोलाई काटेर अर्कोपट्टि लान चाहिँ सिक्नुहोस्। त्यसको लागि फोटोसपका टुल्सहरू तपाईहरुले चलाउनु पर्ने हुन्छ। यो टुल्सहरू जान्नु भएको छैन भने म अरू भिडियोमा बरु कन्टेन्ट दिनेछु। अहिलेको लागि चाहिँ ल्यासो टुल प्रयोग गरेर म यो फोटोको यहाँबाट स्टार्ट गरेँ। मैले क्लिक गरेर यसलाई बाटो देखाउँदै देखाउँदै गयो। अब अहिलेको लागि धेरै समय नलगाइकन म यो फोटोलाई चाहिँ काट्न चाहन्छु। मेरो माउस अलिकति हल्लिरहेको छ, त्यसैले यो फोटो ठ्याक्कै बेसमा काटेको छैन। यस्तो समस्या छ भने पेन टुलबाट सजिलो हुन्छ काट्नलाई, सेम ब्याकग्राउन्ड नभएको केसमा चाहिँ। र यति गरिसकेपछि मलाई योभन्दा धेर पासपोर्ट साइजमा चाहिँदैन, त्यसैले गर्दा यति फोटोलाई मैले घुमाएर सेलेक्ट गरेँ। यो फोटो मैले फेरि एफ एफ गरेर यो फोटो सेलेक्ट भएको फोटोलाई चाहिँ मुभ टुलको सहायताले यसलाई बोकेर अर्को ठाउँमा लिएर आएँ। यो मैले अहिले किन गरेँ भन्नुहुन्छ भने यो फोटो चाहिँ अलिकति यसलाई मैले ठुलो बनाएँ, यहाँबाट तानेर ठुलो बनाएँ। अब यो फोटोलाई चाहिँ मैले के गर्नु छ भने क्रप गरेर पासपोर्ट बनाउनका लागि योग्य फोटो बनाउनु छ। त्यसको लागि चाहिँ यसरी मैले यो अर्को सिन भएको ठाउँबाट फोटोलाई चाहिँ सेलेक्ट गरेर यहाँनिर लिएर आइसके पछाडि यो नयाँ पेजमा चाहिँ दुईटा लेयर बनेको हुन्छ। नयाँ लेयरमा चाहिँ यसरी दुईटा लेयर बनेको हुन्छ है। यो दुईटा लेयर बनेको अवस्थामा चाहिँ माथिको लेयरमा सेलेक्ट गरेर कन्ट्रोल प्लस ई गऱ्यौँ भने, कन्ट्रोल प्लस ई गऱ्यौँ भने यो चाहिँ ब्याकग्राउन्ड लेयरमै समेटिन्छ। अब यो फोटो हेर्नुहोस्, अब चाहिँ के भएको छ भन्दा अघि दुईटा लेयरमा थियो, अहिले एउटै लेयरमा छ। अब हामीले यसलाई पासपोर्ट साइज फोटोमा क्रप गऱ्यौँ भने राम्रो हुन्छ। पासपोर्ट साइज फोटोमा क्रप गर्नका लागि मैले अटो साइज फोटोको चाहिँ पहिल्यै साइज दिएको छु, 29 mm वाइड भएको, 34 mm हाइट भएको र 300 रिजोल्युसन भएको। अब यसमा चाहिँ साइजको कुरा गर्दाखेरि चाहिँ तपाईँले नर्मल्ली अटो साइजको पासपोर्ट साइज फोटो बनाउँदा यही साइज दिनुभयो भने हुन्छ, तर एमआरपी साइज दिन चाहनुहुन्छ भने चाहिँ 200 पिक्सेल छान्दा बेटर हुन्छ। 200 पिक्सेल यसरी दिनुहोला, 200 200 px लेखिदिनुहोस्, 200 पिक्सेल भइहाल्यो, 200 px दिनुहोस्, अनि त्यस पछाडि क्रप गर्नुहोला। तर तपाईँले अहिले चाहिँ म चाहिँ अटो साइज पासपोर्ट बनाउँदैछु, त्यसैले गर्दा 29 mm बाई 34 mm तपाईँलाई नर्मल चाहिने साइज यो हो। यति गरेर के गर्नुहोस् भने यो फोटोलाई चाहिँ यसरी क्रप गरिदिनुहोस्। फोटोको टाउको सिधा राख्नु, यो अलिकति बाङ्गो हेरेको छ, त्यसैले गर्दा यसमा हामीले ठ्याक्कै त्यो पासपोर्ट साइज सिधा हेरेको जस्तो बनाउन नसके तापनि अहिले मैले यति क्रप गरेँ, कुम यति देखिँदा भइहाल्छ। यसरी हामीले यसलाई टाउकोलाई बिचमा पारेर पासपोर्ट साइज फोटो क्रप गरेर इन्टर गऱ्यौँ। हो, यो चाहिँ अब पासपोर्ट बन्नका लागि योग्य फोटो भयो। कन्ट्रोल प्लस गरेर मैले अलिकति ठुलो बनाएँ यसलाई। यो फोटो चाहिँ पासपोर्ट साइज फोटो बन्नका लागि योग्य फोटो भयो। यति गरिसकेपछि हेर्नुहोस् है, यति गरिसके पछाडि अब हामीलाई एउटा नयाँ पेज चाहिन्छ। अब हामी 4R साइजको पेपरमा सुन्नुहोस् है, 4R size भनेको 4 by 6, 4 inch by 6 inch साइजको पेपरमा 12वटा यत्रो फोटो निकाल्न सक्छौँ, जुन चाहिँ धेरै जसो फोटो स्टुडियोहरूले गरिराखेका हुन्छन्। जस्तै मैले फाइलमा गएर न्यूमा क्लिक गरेँ, त्यस पछाडि हामीले यहाँ 8 बाई 12 छ, यो ठुलो साइज भयो। म यहाँ कस्टममा गएर सिधै 4 बाई 6 लेख्दै पनि हुन्छ, नभए तपाईँले आफै यहाँनिर 4 यहाँनिर 6 टाइप गर्नुहोला। अब तेर्सो ल्यान्डस्केपमा गर्न चाहनुहुन्छ भने माथि 6 र तल 4 राखे पनि हुन्छ, ठाडो गर्न चाहनुहुन्छ भने 4 बाई 6 गरे पनि हुन्छ। मैले चाहिँ 4 बाई 6 छोडिदिएँ अहिले र इन्चेस इन्चेसमा यति गरेँ। रिजोल्युसन 300 बनाउने, यो अघि यसलाई क्रप गर्दा पनि रिजोल्युसन 300 बनाएको छौँ, नयाँ पेजमा पनि 300 बनाएको छौँ, जसले गर्दा यो फोटो उत्रै जान्छ। यति गरिसके पश्चात अब हामीले मुभ टुलले हेर्नुहोस् है, यो मुभ टुलले सेलेक्ट गरेर यो फोटोलाई यसमा लानुहोस्। अब यो मुभ टुलले लगिरहँदाखेरि चाहिँ तपाईँले दुईटा तरिका अपनाउन सक्नुहुन्छ। सिधै यसरी मुभ टुलले सेलेक्ट गरेर यहाँनिर लाँदा पनि भयो यो फोटोलाई, होइन भने मैले कन्ट्रोल जेड गरेँ, अन्डु गरेँ, होइन भने चाहिँ तपाईँले कन्ट्रोल ए गरेर यसलाई सेलेक्ट गर्नुहोस्। कन्ट्रोल ए भनेको सेलेक्ट अल हो, यो फोटो पुरै सेलेक्ट भयो। त्यस पछाडि कन्ट्रोल सी गर्नुहोस्, त्यो भनेको कपी भयो र यतापट्टि गएर चाहिँ कन्ट्रोल प्लस भी गर्नुहोस्, यो भनेको पेस्ट भयो। अब यहाँ तपाईँले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम छ, त्यो काम चाहिँ के हो भन्नुहुन्छ भने स्ट्रोक हाल्ने। किनभने यो फोटोको पछाडिपट्टि सेतो कलर छ अनि यो फोटोको पछाडि पनि सेतो कलर छ, जसले गर्दा यो पासपोर्ट साइज फोटो जस्तो देखिएको छैन अथवा पासपोर्ट जस्तै देखिएको छैन। यसको वरिपरि यो लाइन अहिले यो लाइन राख्नुपर्ने हुन्छ, जसलाई हामी स्ट्रोक भनेर भन्छौँ। त्यसको लागि के गर्नुहोस् भन्दाखेरि यहाँनिर गएर हेर्नुहोस् है, एडिटमा गएर स्ट्रोकमा जानुहोस्। यो चाहिँ हामीले एडिटमा गएर स्ट्रोक भन्ने ठाउँमा जाने। यो स्ट्रोक भन्ने ठाउँमा हामीले क्लिक गरिसके पछाडि यहाँनिर हेर्नुहोस् है, अब यतापट्टि यहाँनिर चाहिँ व्हाइट आउँछ। व्हाइट भनेको कतिको मोटो स्ट्रोक हाल्नुहुन्छ भनेर आउँछ। 2 पनि ठिकै छ, 2 नै राखिदिनु भयो भने पनि हुन्छ, तर कलर चाहिँ ब्ल्याक गरिदिनुहोस्, किनभने स्ट्रोक भनेको लाइन हो, लाइनको कलर चाहिँ तपाईँहरूले ब्ल्याक राखिदिनु भयो भने राम्रो हुन्छ। यहाँ 2 राखेँ, यहाँ कलर ब्ल्याक राखेँ, त्यस पछाडि ओके गरिदिएँ। अब चाहिँ के भयो भन्दाखेरि अब चाहिँ यसको वरिपरि हेर्नुहोस् त, यी घेरा आयो, जुन चाहिँ पासपोर्ट साइज फोटो जस्तो देखिएको छ। स्ट्रोक हाल्ने काम पनि महत्त्वपूर्ण हुनेछ। त्यस पछाडि यो फोटो यताउता सर्न मिल्ने गरेको फोटो छ, यसलाई सुरुको पोजिसनमा राख्नुहोस्। सुरुको पोजिसनमा ठिक पोजिसनमा राखिसके पछाडि यसलाई तपाईँले अल्ट थिचेर तान्नुभयो भने यसको डुप्लिकेट आउँछ।
तर सिफ्टसँगै सुन्नुहोस् है, सिफ्ट र अल्ट सँगसँगै थिचेर यसरी तान्नुभयो भने चाहिँ सिधा आउँछ। यसरी दुईटा फोटो पार्नुहोस्, त्यस पछाडि फेरि एकचोटि छोडिदिनुहोस् माउसलाई, त्यस पछाडि फेरि यसरी सिफ्ट र अल्ट थिचेर सँगसँगै तान्नुहोस् र तीनवटा फोटो सिधा काट्ने भाग छोडेर यसरी सिधा राख्नुहोस्। हेर्नुहोस् त, तीनवटा फोटो हामीले एउटै लाइनमा यसरी अटाएको छौँ। त्यस पछाडि यसलाई यसरी तीनवटा फोटोलाई अटाइसके पछाडि यता लेयरमा हेर्नुहोला। लेयर भनेको यहाँनिर छ, यो लेयरमा हेर्नुहोला। यो लेयरमा अहिले के छ भन्दा एउटा फोटोको बेग्लै लेयर छ, त्यो सानसानो फोटो पनि है, दोस्रो फोटोको बेग्लै लेयर छ, तेस्रो फोटोको बेग्लै लेयर छ र ब्याकग्राउन्ड लेयर बेग्लै छ। यो तीनवटा फोटोलाई एउटै लेयरमा बनाउनु भयो भने चाहिँ एकैचोटि तल तान्न सकिन्छ। त्यसैले गर्दा सबैभन्दा माथिको लेयरमा सेलेक्ट गरेर, सबैभन्दा माथिको लेयरमा सेलेक्ट गरेर तपाईहरुले कन्ट्रोल प्लस ई थिच्नुपर्छ। एकचोटि थिच्दा दुईटा एउटै भयो, फेरि एकचोटि थिच्दा तिनटै एउटै भयो। यति गर्नुहोस्। यति गरिसके पछाडि अब के भयो त भन्दाखेरि यो तीनवटा फोटो चाहिँ एउटै लेयरमा आयो, यसरी एउटै लेयरमा यिनीहरू भएको छ। त्यस पछाडि चाहिँ अब के गर्नुहोस् भन्दाखेरि अब चाहिँ यसलाई अल्ट र सिफ्ट थिचेर तल तान्नुहोस्। अब अघि अल्ट सिफ्ट थिचेर राइटपट्टि तान्दैछौँ किनभने राइटपट्टि चाहिएको थियो। अब तल तान्दाखेरि चाहिँ यो तिनवटै फोटो एकैचोटि आउँछ र सिधा आउँछ। एक लाइन बनाएँ, फेरि अल्ट र सिफ्ट थिचेर ताने, दुई लाइन बनाएँ, फोटो काट्ने भाग छोड्नु होला, त्यति गर्नुपर्छ। अनि फेरि लास्ट लाइन हामीले यसरी गऱ्यौँ। यति गरिसके पछाडि हेर्नु त 12वटा फोटो यसमा अटिसकेको छ। त्यस पछाडि यो सबैलाई, यहाँ भएको सबैलाई चाहिँ control shift E, control plus shift plus E गर्नुभयो भने एउटै लेयर बनाउन सकिन्छ। यति गरिसकेपछि यो फोटोको हामीलाई काम छैन भने काट्दै पनि भयो, नभए मिनिमाइज गरे पनि भयो। अब यो फोटो चाहिँ हाम्रो पासपोर्ट साइज फोटो बनिएको छ। यसरी हामीले पासपोर्ट साइज फोटो बनाउन सक्छौँ। मैले यदि यसलाई सेलेक्ट गरेर यसरी सेलेक्ट गरेँ, ल दुई लाइनलाई मैले यसरी सेलेक्ट गरेँ, दुई लाइनलाई सेलेक्ट गरेर चाहिँ मैले अब कन्ट्रोल सिफ्ट you गरेँ भने यति चाहिँ सादा बनाउन पनि सकिन्छ। त्यसो भए कति भाग सेलेक्ट गरेर कन्ट्रोल प्लस सिफ्ट प्लस you गर्छौँ त्यति भाग चाहिँ डिसेचुरेट हुन्छ, अर्थात् कलर बेगरको आउँछ, ब्ल्याक एन्ड व्हाइटमा आउँछ, ग्रे स्केलमा आउँछ। त्यसैले गर्दा कन्ट्रोल सिफ्ट you गरेर हामीले केही भागलाई सादा बनाउँदा पनि हुन्छ, होइन भने चाहिँ हामीले यो सबैलाई सादा बनाउने हो भने चाहिँ सेलेक्टै नगरीकै कन्ट्रोल सिफ्ट you गरिदियो भने सबै सादा हुन्छ। सादा फोटो चाहिएको छ भने त्यसो गर्नुहोला। अहिले चाहिँ मैले कलर फोटै चाहिएको छ, त्यसैले यसरी सेलेक्ट गरेँ। त्यस पछाडि जब हामीले यो तयारी गरिसक्यौँ, लेयरमा आइसकेको छ, अब यसलाई हामीले सेभ गर्न जान्नुपर्छ। सेभ गर्नका लागि फाइलमा गएर सेभ एज भन्ने बटनमा क्लिक गर्नुहोस्। सुरुचोटि त सेभै गरे पनि भयो। त्यस पछाडि यहाँ गएर मैले ल ठिक छ यसलाई डेस्कटपमै राखिदिएँ। नाम दिनुहोस् केही न केही। यहाँ नाम चाहिँ मैले पिपी राम भनेर दिएँ, रामको पिपी भनेर दिएँ मानिलिउँ। अनि यो फोटोसपको फर्मेटमा चाहिँ पिएसडी नछानेर जेपिजी छान्नुहोला। जेपिजी भनेको हाम्रो फोटो भयो, पिएसडी भनेको चाहिँ हामीले फोटोसपबाट मात्रै खुल्ने फोटो भयो। त्यसैले गर्दा हामीले यसलाई चाहिँ के गर्ने भन्दा जेपिजी फर्मेटमा सेभ गर्ने, जुन चाहिँ हामीले खिचेको फोटो जस्तै फोटो हो र यसलाई सिधै प्रिन्ट गर्न सकिन्छ। त्यसो भए मैले जेपिजी छानेर सेभमा क्लिक गरेँ। सेभमा क्लिक गरेपछि यो फोटो कतिको क्वालिटीमा प्रिन्ट गर्ने हुन्छ, मिडियममा राखिदिनुहोस् या हाई क्वालिटी गरे भयो। त्यस पछाडि मैले डेस्कटपमा छानेको थिएँ। डेस्कटपमा छानेको हुनाले यसलाई अब हामीले मिनिमाइज गरेर हेरौँ। ए पिपी राम भन्ने आयो। अब यसलाई तपाईँले कपी गरेर यहाँ कपी गरेर पेन ड्राइभमा हालेर फोटो धुलाउने ठाउँमा या सिधै यसलाई प्रिन्ट गरेर पनि तपाईँहरूले आफ्नो कलर प्रिन्टर छ भने त्यसबाट निकाल्न सक्नुहुन्छ। यति गर्नुभयो भने हेर्नुहोस् त, यति गर्नुभयो भने पासपोर्ट साइज फोटो तपाईँले आफै बनाउन सक्नुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण क्लास हो आजको लागि। अब अर्को कुरा चाहिँ के छ भने पासपोर्ट साइज फोटो बनाउन सजिलो छ, बनाउनका लागि फोटो तयारी गर्न अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। किनभने क्यामेराबाट सिधै फोटो खिच्ने, सादा भित्तामा खिचेको छ भने क्रप मात्रै गरे भयो, नभए तपाईँले क्रप गरेर पहिले सेतो पेपरमा हालेर अनि मात्रै क्रप गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ विशेष ध्यान दिनुहोला। अब मैले सिकाउन खोजेको कुरा चाहिँ यो मात्रै होइन, हेर्नुहोस् है, मैले सिकाउन खोजेको कुरा यो दोहोरिन्छ पनि। मैले चाहिँ आज तपाईहरुलाई एउटा एक्सन रेकर्ड गरेर यो पासपोर्ट साइज फोटो कसरी बनाउने भन्ने कुरा चाहिँ सिकाउन खोज्दैछु। आज मैले सिकाउन खोजेको कुरा अब बल्ल सुरु हुँदैछ। पासपोर्ट साइज फोटो बनाउने तरिका मैले अहिले भने, तर यही तरिका यही चाहिँ रेकर्ड गरेर चाहिँ कसरी बनाउन सकिन्छ। यदि तपाईले एक्सन रेकर्ड गरेर यो पासपोर्ट साइज फोटो बनाउनु भयो भने चाहिँ एउटा फंक्सन की थिच्ने बित्तिकै अटोमेटिकल्ली फोटो तयार हुन्छ, अटोमेटिकल्ली फोटो तयार हुन्छ। कसरी? म यसलाई सबैलाई क्लोज गर्छु र फेरि सुरुवात गर्छु, सुरुदेखि काम गर्छु, हेर्नुहोला। अहिले चाहिँ मैले फोटो यो एक्सन रेकर्डको लागि चाहिँ के तपाईहरुलाई सम्झाएँ भने एउटा पासपोर्ट बन्नका लागि योग्य फोटो चाहिँ पहिले तपाईले यसरी खिच्नुहोस्, सेतो पर्दामा खिचेर क्रप गर्नुहोस्। अर्थात् यो क्रपमा गएर 29 mm, 34 mm, 300 रिजोल्युसन राखेर यति क्रप गरेर क्रप गर्नेसम्म सेम गर्नुहोस्। अघि जसरी हामीले गरेको थियौँ सेम त्यसरी नै गर्नुहोस्। यति गरिसके पछाडि अब एक्सन रेकर्ड सुरु गर्नुपर्नेछ। एक्सन रेकर्ड भनेको मोस्ट इम्पोर्टेन्ट कुरा हो, किनभने सिमिलर खालको स्टेप्सहरू तपाईले फोटोसपमा गर्नुपर्नेछ भने कुनै एउटा फंक्सन कीमा त्यसलाई रेकर्ड गरिदिन सकिन्छ र त्यो फंक्सन की अर्कोचोटिदेखि थिच्दा त्यो काम हामीले नगरिकन कम्प्युटरले अटोमेटिकल्ली गरिदिन्छ। त्यसलाई भन्छौँ हामी एक्सन रेकर्ड। एक्सन रेकर्ड निकाल्नका लागि सबैभन्दा पहिले यसरी क्रप गर्ने ठाउँसम्म पासपोर्ट साइज फोटोलाई रेडी गर्नुहोस्, एक नम्बर है। म तपाईहरुलाई नम्बर वाइज बताउँछु, तपाईले अझ कपी लिएर बस्नु भने अझै राम्रो हुन्छ। एक्सन रेकर्डबाट चाहिँ पासपोर्ट साइज फोटो कसरी बनाउने आजको क्लासमा हामी भर्खरै प्रवेश गर्दैछौँ। एक्सन सहित हामीले पासपोर्ट साइज फोटो कसरी बनाउने भन्ने कुरा गराउन खोज्दैछु। त्यसको लागि अब यहाँदेखि म स्टेप्स भन्न सुरु गर्छु। एक नम्बरमा तपाईले पासपोर्ट बन्नका लागि योग्य फोटो रेडी गर्नुहोस्। एक नम्बरमा यही भने मैले। यसको लागि चाहिँ तपाईले क्रप गर्नेसम्म काम गर्नुहोस्, एउटा फोटो ल्याउनुहोस्, फोटो ल्याएर त्यसलाई क्रप गर्नुहोस्, यहाँसम्म भयो। त्यस पछाडि दुई नम्बरमा तपाईले के गर्नुहोस् भने विन्डोमा गएर एक्सन भन्ने अप्सन खोज्नुहोस्। यहाँ काहीँ न काहीँ एक्सन भन्ने छ है, अल्ट प्लस F9 यसको चाहिँ सर्टकट की रहेछ। एक्सनमा गएर क्लिक गर्नुहोस्। यो एक्सनमा चाहिँ पहिलेदेखि रेकर्ड भइराखेको कुराहरू यसरी देखाउँछ। यहाँ पहिले पनि एक्सन रेकर्ड भएको रहेछ। पहिलाको एक्सन रेकर्ड मैले यसलाई डिलिट गर्दै यसलाई बोकेर ल्याएर यहाँनिर डिलिट छ, हेर्नुहोस् है, यहाँनिर डिलिट छ। यसलाई बोकेर ल्याएर मैले यो डिलिटमा छोडिदिएँ। यहाँ अब एक्सन पुरै खाली भइसक्यो, हेर्नुहोस् त, यो एक्सन पुरै खाली छ। अब यो एक्सनमा चाहिँ हामीले नयाँ रेकर्ड गर्न चाहन्छौँ, त्यसैले गर्दा एक्सन रेकर्ड सुरु गर्नुहोस् अनि मात्रै पासपोर्ट तयार गर्न थाल्नुहोस्। एक नम्बरमा तपाईँले यति क्रपसम्म गर्नुहोस्, दुई नम्बरमा यो एक्सन ल्याउनुहोस्। त्यस पछाडि नयाँ एक्सन रेकर्ड सुरु गर्नका लागि यहाँ सानो दुईटा डट छ, हेर्नुहोस् है, यो सानो दुईटा डट देखिराख्नु भएको छ कि छैन, यो सानो दुईटा डटमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसके पश्चात अब न्यू एक्सन र यो न्यू सेट गरेर न्यू एक्सन गरे पनि हुन्छ। तपाईँले एकदमै धेरैवटा एक्सन ल्याउनेवाला हुनुहुन्छ भने चाहिँ सेट सेट बनाएर राख्दा राम्रो हुन्छ, तर हामी एक दुईवटा एक्सन रेकर्ड राख्छौँ भने सिधै न्यू एक्सन गर्नुहोस्। अहिले न्यू एक्सनै गर्दा केही फरक पर्दैन। यो न्यू एक्सन भन्ने ठाउँमा चाहिँ नेममा केही दिनुहोस्, जे दिए पनि हुन्छ। मैले पिपी फोटो भनेर लेखिदिएँ। पिपी फोटो लेखेर अब मैले यसको मेन इम्पोर्टेन्ट कुरा चाहिँ फङ्सन की हो। यो फङ्सन की चाहिँ तपाईँहरूले कुनै एउटा थिच्नुहोस्। F2 देखि लिएर F12 सम्म फङ्सन कीहरू छ। यो F2 F3 जुन अहिले तपाईँले छान्नुहुन्छ त्यो थिच्दाखेरि भरे अटोमेटिकली काम हुन्छ, त्यो फङ्सनले काम गर्छ। मैले अहिलेको लागि ल ठिक छ, सुरुकै F2 function की छाने, F2 shift सहित गर्ने कि कन्ट्रोल सहित गर्ने भन्छ, मैले अहिले F2 नै मात्रै गरेर रेकर्ड सुरु गरेँ। हो, यति गरिसकेपछि हाम्रो अब रेकर्ड सुरु भयो। अब चाहिँ के हुन्छ त भन्दाखेरि अब जे जे गर्छौँ त्यो कुरा रेकर्ड हुन्छ, किनभने यहाँ हेर्नुहोस् त, यो रातो खालको यहाँनिर बटन देखिराख्नु भएको छ, यो चाहिँ रेकर्डको बटन हो, हाम्रो रेकर्ड सुरु भइसकेको छ। अब यस पछाडि अघिको काम सबै गर्नुहोस्। यो फोटो ल्याएर क्रप गरिसकेपछि के गर्थ्यौँ त हामी, अघिको मैले स्टेप्सहरू जुन सिकाएको थिएँ तपाईँहरूलाई त्यो गर्नुहोस्। त्यसको लागि सबैभन्दा पहिले फाइलमा गएर न्यूमा गएर 4R साइजको फोटो ल्याउनु होला। त्यसको लागि यो प्रिसेट भन्ने ठाउँमा गएर 4x6 छान्दाखेरि सबैभन्दा छिटो हुन्छ। प्रिसेटमा गएर 4x6 छान्नुहोस्। 4 यहाँ हुनु पर्यो, 6 यहाँ हुनु पर्यो, रिजोल्युसन 300 हुनु पर्यो। अघि यो फोटो क्रप गर्दा मैले 300 रिजोल्युसन छानेको छु, त्यसैले यहाँ पनि 300 रिजोल्युसन नै छान्दा मात्रै ठिक साइजको फोटो भरे आउँछ। त्यसैले गर्दा 4x6 300 resolution राख्नुहोस्, त्यस पछाडि ओके गर्नुहोस्। तर तपाईँले ध्यान दिनुपर्ने यो कलर मोड RGB हुनुपर्छ। यदि तपाईँले यहाँ ग्रे स्केल छान्नुभएको छ भने चाहिँ सादा फोटो मात्रै आउँछ भरे। त्यसैले अहिले मैले RGB नै छानेर ओके गरिदिएँ। यति गरेपछि हाम्रो एउटा काम, एउटा नयाँ पेज आयो। अब यसलाई यहाँनिर हामीले लानुपर्छ। त्यसको लागि चाहिँ यसलाई के गर्नुहोस् भन्दा कपी पेस्ट गरेर लानुहोस्। यत्तिकै मुभ टुलले तपाईँले यसरी तानेर लानुभयो भने एक्सन रेकर्डले चाहिँ थाहा पाउँदैन। यो चाहिँ यस्तै सिस्टम के अरे लाँदा चाहिँ हुन्छ, अहिले गर्दा चाहिँ हुन्छ, तर पछि चाहिँ हाम्रो फङ्सन कि थिच्दा इरर आउँछ। त्यसैले गर्दा चाहिँ के गर्नुहोस् भने यसलाई कपी गर्नुहोस्। मैले तपाईँहरूलाई अघि सर्टकट की भनेको थिएँ, कन्ट्रोल ए एकचोटि थिच्नुहोस्, सेलेक्ट अल हुन्छ, कन्ट्रोल सी अर्कोचोटि थिच्नुहोस्, यो कपी हुन्छ, अनि अर्को पेजमा जानुहोस् र कन्ट्रोल प्लस भी गर्नुहोस्, त्यहाँ यो फोटो आउँछ। यो फोटो आइसकेपछि यसलाई स्ट्रोक हाल्नुहोस्। यो फोटो आइसकेपछि अघि पनि हामीले स्ट्रोक हालेको थियौँ, अब पनि स्ट्रोक हाल्नुपर्छ। यसलाई स्ट्रोक हाल्नका लागि एडिटको स्ट्रोक भन्ने ठाउँमा जानुहोस्। एडिटमा गएर के गर्ने अरे भन्दाखेरि एडिटमा गएर अलि तल हेर्नुहोला स्ट्रोक, यो ठाउँमा जानुहोस् र स्ट्रोकमा गएर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यतापट्टि हेर्नुहोला स्ट्रोक भन्ने आउँछ। यसमा चाहिँ यो 2 जति राख्दा बेस्टै हुन्छ, किनभने 1 पनि अलि सानो हुन्छ, 3 पनि अलि भद्दा हुन्छ, त्यसैले 2 जति राख्दा ठिकै हुन्छ। कलर चाहिँ याद गर्नुहोला ब्ल्याक राख्नुहोस्, किनभने सेत हामीले वरिपरिको लाइन चाहिँ ब्ल्याक कलरमै राख्छौँ प्राय गरेर, अरू कलर लाउने चलन छैन, त्यसैले कलर ब्ल्याक राखेर ओके गरिदिनुहोस्। त्यसो गर्दा हेर्नुहोस् त यसको वरिपरि यसरी घेरा आउनुपर्छ। यदि स्ट्रोक राख्नु भएन भने यो पासपोर्ट साइज फोटो जस्तो देखिँदैन, त्यसैले गर्दा यो लाइन हामीलाई चाहिन्छ। यसरी अब यसलाई फर्स्ट पोजिसन ठाउँमा राख्नुहोस्। यसरी फर्स्ट पोजिसन ठाउँमा राखिसके पछाडि तपाईँले 3वटा बनाउनु पर्ने हुन्छ यसलाई। अब तपाईँले अल्ट थिचेर तान्नु पर्यो, तर अल्टको साथसाथमा सिफ्ट पनि थिचेर यसरी तान्नुभयो भने सिधा आउँछ, यो लाइनको एकदमै सिधा आउँछ। एकचोटि छोडिदिनुहोस्, यहाँ ल्याएर कपी भएको छ। अब फेरि एकचोटि अल्ट थिचेर तान्नुहोस्। यसो गर्दाखेरि दुईटा तिनवटा भयो है। तिनवटा भइसके पछाडि अब तपाईँहरूले यो लेयर हेर्नु होला है। अब म तपाईँहरूलाई यो लेयरको बारेमा थोरै भन्छु। हाम्रो यहाँ 3वटा फोटो छ, यहाँनिर हेर्नु होला, यहाँनिर 3वटा लेयर देखाइराखेको छ। यो सबैभन्दा माथिको लेयर एउटा फोटो, दोस्रो फोटो, तिनवटा फोटो अनि ब्याकग्राउन्ड हैन। यहाँ हेर्नुहोस् त, तिनवटा फोटो र पछाडिपट्टिको ब्याकग्राउन्ड छ। त्यस्तै यहाँ लेयरमा पनि तिनवटा फोटो र ब्याकग्राउन्ड छ। सबैभन्दा माथिकोमा सेलेक्ट गरेर दुई पटक कन्ट्रोल ई गरिदिनुहोस्, किनभने यो दुई पटक गर्दा यो लेयर फोटो फोटो मात्रै एउटै लेयर बनिन्छ। मैले हेर्नुहोस् है, कन्ट्रोल ई गरेँ, दुईटा फोटो एउटै भयो, फेरि कन्ट्रोल ई गरेँ, तिनवटा फोटो एउटै भयो। अब नगर्नुहोस्, अब ब्याकग्राउन्ड पनि एउटै बनाउनु भयो भने भरे तान्दा अप्ठ्यारो हुन्छ हामीलाई। त्यसैले गर्दा अब चाहिँ सिफ्ट र अल्ट थिचेर अघिको जस्तै यसलाई मुनि तान्नुहोस्, यसरी मुनि तान्नुहोस्। ठिक छ, यति ताने मैले। फेरि सिफ्ट र अल्ट थिचेर अझै मुनि तान्नुहोस्, यसरी ताने, यो पनि आयो। फेरि अझै तल थिचेर ताने, यसरी मैले ताने, यसरी भयो। यति गरिसकेपछि यो सबैलाई एउटै बनाउनका लागि मर्ज भिजिबल गरिदिँदा हुन्छ, अर्थात् कन्ट्रोल सिफ्ट ई गरिदिनुहोस्। यसो गर्दा एउटै लेयर हुन्छ। यति गरिसकेपछि हेर्नुहोस् त, हाम्रो पासपोर्ट साइज फोटो बनिसकेको छ। अब के गर्ने भन्दा यो हामीलाई चाहिँदैन भने यसलाई उडाइदिनुहोस्, यसको काम छैन अब, किनभने यो हामीले बनाइसक्यौँ, यसरी बनाइसक्यौँ। यति गरेपछि अब हाम्रो यो रेकर्डलाई स्टप गरिदिनुहोस्, किनभने यहाँनिर स्टप छ, स्टप रेकर्डिङ गरिदिनुहोस्, किनभने पासपोर्ट बनाउने काम हामीले सकिसकेको छौँ। अब यसलाई मैले स्टप गरिदिएँ। स्टप गरेपछि यसलाई पनि क्लोज गरिदिए भयो। यो फोटो पनि तपाईँहरूले यसलाई सेभ गर्ने भने सेभ गर्नुहोस्, नभए क्लोज गरिदिनुहोस्, अब केही गर्नु पर्दैन। अब यति गरिसकेपछि एक्सन रेकर्ड गरेर हामीले पासपोर्ट बनाइसक्यौँ भने अब चाहिँ सुन्नुहोस् है, अब ध्यान दिने कुरा, अब चाहिँ जुनसुकै फोटो तपाईँले ल्याएर F2, अघि हामीले फङ्सन कीमा F2 लगाएको छौँ, F2 थिच्ने बित्तिकै कम्प्युटरले आफै त्यो पासपोर्ट तयार गरेर हामीलाई दिन्छ। कसरी एकचोटि हेर्नुहोस्, मैले कुनै एउटा फोटोलाई क्रपसम्म गर्ने बित्तिकै त्यो फोटोलाई पासपोर्ट साइज फोटो बनाउन सकिन्छ। मानिलिउँ एक्जाम्पलको लागि मैले यहाँनिर अर्को एउटा फोटो लिएर आएँ, यो फोटोको पासपोर्ट साइज फोटो बनाउनु पर्यो भने क्रप चाहिँ मैले गर्नुपर्छ। 29 mm, 34 mm, 300 रेजोल्युसनमा मैले क्रप गरेँ। अघि एक्सनमा हामीले त्यति नै गरेको छौँ। क्रप गरेर इन्टर गर्ने र अब अघिको फङ्सन के थिचिदिने। क्रप गरेर इन्टर गर्ने ठाउँसम्म मात्रै गऱ्यौँ हामीले, त्यहाँपछिको स्टेप केही पनि गर्दैनौँ। म किबोर्डबाट हेर्नुहोस् है, किबोर्डबाट F2 थिचिदिन्छु। अब हेर्नुहोस् है, किबोर्डबाट F2 थिच्ने बित्तिकै कम्प्युटरले आफै यो काम सकेर यसलाई बनाइदिन्छ। हेर्नुहोस् त, मैले अहिले बनाएको अघि यो अहिले F2 थिचेको मात्रै हो, यो पासपोर्ट बनाएर रेडी भइसक्यो। अब यसलाई हामीले प्रिन्ट गर्न पठाउँदा भयो। यो मान्छेको पासपोर्ट साइज फोटो बनाइसक्यो। अब अर्को मान्छे आयो, मानिलिउँ पासपोर्ट साइज फोटो बनाइदिनु न भन्दै भने ल अर्को एउटा फोटो म यहाँ ओपन गरेँ, यहाँ कुनै एउटा पासपोर्ट साइज फोटो ओपन गरेँ, 29 34 mm मा मैले यसरी क्रप गरेँ, ल यति हाम्रो सरको यति गरेर मैले इन्टर गरेँ। यो पासपोर्ट साइज फोटोमा मैले यो चाहिँ बनाएको छु। अब मैले जम्मा जम्मी थिच्नुपर्ने F2, function F2 थिच्ने बित्तिकै हाम्रो अर्जुन सरको पनि पासपोर्ट साइज फोटो बनेर रेडी भयो। फेरि अर्कोजनाको पासपोर्ट साइज फोटो बनाउनु छ। अब हेर्दै जानु होला, जति मान्छे हुन्छन् जम्मा F2 थिच्ने, केही पनि गर्नु पर्दैन हामीले, हैन। यो कुनै एउटा फोटो, ल अरू फोटो त यहाँ छैन जस्तो छ, हैन। ल हाम्रो यहाँनिर फोटो छैन। ल कुनै एउटा फोटो पनि हामीले यसरी लिएर आयौँ। डेस्कटपमा जाउँ, डेस्कटपमा छ कि कुनै फोटो एकचोटि म हेर्छु। डेस्कटपमा पनि खास फोटो रहेन रहेछ है। जुनसुकै फोटो पनि अब हामीले F2 थिच्न साथ रेकर्ड भएको हुनाले त्यो पासपोर्ट साइज फोटो बनिन्छ। यति जान्नुभयो भने तपाईहरुले धेरै गर्न सक्नुहुन्छ। ल म अघिकै फोटो फेरि ल्याएँ। यो फोटोलाई पनि क्रपसम्म गरेँ मैले। यसरी क्रप गरेर इन्टर गर्ने अनि F2 थिचिदिने। अब मैले F2 मात्रै थिचिरहेको छु, यो फोटो बनिसक्यो। हेर्नुहोस् त है, मैले यो फोटोको पनि पासपोर्ट साइज फोटो बनाएँ। यसरी हामीले के गर्न सक्यौँ त भन्दा यहाँनिर एउटा हेर्नुहोस् है, विन्डोको एक्सनमा एउटा रेकर्ड भएको छ, यो रेकर्ड यसले आफै फलो गर्छ। F2 भन्ने सर्टकट कीमा रेकर्ड भएको छ, यो रेकर्ड यसले फलो गर्छ र अटोमेटिकली रूपमा यसरी पासपोर्ट साइज फोटो बनाइदिन्छ। यो जान्नु भनेको तपाईको लागि समयको कति बचत होला सोच्नुहोस् त। तपाईले एक घन्टामा यदि तपाईले यो यति मात्रै यो क्रप गर्ने ठाउँसम्म मात्रै बनाउन तपाईलाई समय लाग्छ, नभए त F2 थिच्दा बनि त हाल्छ। अब F2 नै गर्नुपर्छ भने होइन है, फेरि मैले अघि F2 एक्सनमा दिएको हुनाले F2 record गरेको हो। मलाई लाग्छ यति गर्दा तपाईहरुले यो चाहिँ काम गर्न सक्नुहुन्छ र आजदेखि तपाईले पनि आफ्नो पासपोर्ट क्यामेराले खिच्नुहोस्। क्यामेराले खिचिसके पछाडि यसरी कम्प्युटरमा हाल्नुहोस्। कम्प्युटरमा हालिसकेर अनि तपाईले आफ्नो पासपोर्ट आफै बनाउन सक्नुहुनेछ। मैले विन्डोज प्लस E गरेँ। एकचोटि यहाँ हेरौँ, यहाँ कुनै अरू फोटो छ कि म एउटा कुनै पासपोर्ट बनाउन चाहन्छु। मैले फोटोसप खोलेँ पहिले, फोटोसप अघिकै फोटोसप हो। फोटोसप खोलिसकेर मैले this पिसीमा गएँ। This पिसीमा गएर यहाँनिर हेरौँ एकचोटि, डी ड्राइभमा रहेनछ है। यहाँनिर चाहिँ कुनै फोटो छैन। डेस्कटपमा गएँ म, डेस्कटपको पनि डेस्कटप भन्ने ठाउँमा गएँ। यहाँनिर पासपोर्ट साइज फोटोमा कुनै फोटोको बनाएर देखाउँछु, फेरि हेर्नुहोला। मैले यहाँनिर चाहिँ कुनै एउटा पासपोर्ट साइज फोटो बनाउनका लागि योग्य फोटो मात्रै मैले केही गर्नु पर्दैन। यहाँ एउटा फोटो भेटेँ मैले, यो फोटोलाई म क्रप मात्रै गर्छु, यति क्रप गर्छु, अलिकति हात नदियोस् ल, यति क्रप गरेँ है। यति क्रप गरेर इन्टर गरेँ। अब मैले थिच्ने के त, जम्मा F2। हेर्नुहोस् त, मैले F2 थिचेको छु, बनि नै सक्यो है। यति छिटो बनिन्छ हेर्नु त, F2 थिच्दा साथ बनिसक्यो भनेपछि यो त हाम्रो लागि सजिलो भयो नि त। त्यसैले यदि तपाईँले पनि पासपोर्ट साइज फोटो बनाउन चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोस्, यसलाई दोहोऱ्याएर हेर्नुहोस्, नजान्ने सम्भावना हुँदैन। मैले आज तपाईँहरूलाई नजानेर देखाउनुहोस् भनेर च्यालेन्ज गरेको थिएँ। मलाई लाग्छ सबैले जान्नुभयो होला, जान्नु भएन भने मलाई वाट्सएप गर्नुहोला, म तपाईँहरूलाई सिकाइदिनेछु।
हवस् त, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।